नमस्कार साथीहरू, स्वागत छ एमजोन युट्युब च्यानलमा। हिजो मात्र मैले जेनरल अर्ग्यानिक केमिस्ट्रीको बारेमा 25 वटा मोडेल सेटहरू बनाएर चाहिँ राखेको थियो। त्यो भिडियो तपाईँले हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने तल मैले बायोमा राखिदिएको छु। त्यहाँ एकजनाले चाहिँ क्वेसन गर्नुभएको थियो, यति सजिलो इजी क्वेसन पनि आउँछ भन्नुभएको थियो है। अब तपाईँलाई चाहिँ इजी लाग्यो होला, अब नपढ्नेहरूको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ भनेर मैले त्यसको बारेमा भिडियो बनाएको थिएँ। त्यहाँबाट चाहिँ कम्तीमा नि एकदेखि दुईवटा क्वेसन चाहिँ खस्छ कि त्यो 25वटा मध्ये दुईदेखि तिनवटा, कम्तीमा दुईवटा चाहिँ फिक्स त्यो युनिटबाट चाहिँ आउँछ हरेक साल इक्जाममा। आइयुपिएसी नियमबाट चाहिँ प्रत्येक साल इक्जाममा सोधिरहेको हुन्छ त्यो युनिटबाट। त्यही भएर मैले 25वटा क्वेसन चाहिँ त्यहाँबाट राखिदिएको थिएँ। अब तपाईँले त्यो सक्नुहुन्छ भने चाहिँ त्यो भिडियो तुरन्त गएर हेर्नुहोला। अब बाँकी रहेको आजको नयाँ टपिक्स रहेको छ केमिकल बन्डिङ। अब यो केमिकल बन्डिङबाट पनि हरेक साल सोधिरहेको हुन्छ। यहाँबाट नि केही क्वेसनहरू एकदेखि दुईवटा क्वेसन यहाँबाट खसिरहेको हुन्छ। त्यही भएर तपाईँ सक्नुहुन्छ भनेपछि चाहिँ नोट गरेर राख्नुहोला। यदि तपाईँ बिएससी एग्रिकल्चर, भेटनरी, फरेस्ट्री वा अन्य इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि एकदमै काम लाग्छ। यदि तपाईँ जुन तयारी गर्दै हुनुहुन्छ, जुन सब्जेक्टको, जुन विषयको तपाईँ इन्ट्रान्स तयारी गर्दै हुनुहुन्छ, त्यो इन्ट्रान्स इक्जाममा तपाईँको सिलेबसमा तपाईँको के हुनसक्छ, केमिस्ट्री सब्जेक्ट छ भने यो भिडियो तपाईँका लागि इम्पोर्टेन्ट हुनसक्छ। यदि सक्नुहुन्छ भने भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ भिडियोलाई। क्वेसन नम्बर 1 मा रहेको छ, chemical bond is formed to option A increase energy, option B decrease stability, option C attain stability, option D increase atomic size भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी एटेन स्टेबिलिटी। यसको चाहिँ सही उत्तर रहेको छ। क्वेसन नम्बर 2 मा रहेको छ, which bond is formed by transfer of electrons. यसको अप्सन एमा छ कोभ्यालेन्ट बन्ड, अप्सन बीमा छ आयोनिक बन्ड, अप्सन सीमा छ कोअर्डिनेटेड बन्ड, अप्सन डीमा छ हाइड्रोजन बन्ड। यसको सही उत्तर रहेको छ अप्सन बी आयोनिक बन्ड। यसको सही उत्तर रहेको छ। क्वेसन नम्बर 3 मा रहेको छ, which bond is formed by sharing of electrons. Option A ionic bond, option B covalent bond, option C metallic bond, option D hydrogen bond. यसको सही उत्तर रहेको छ अप्सन बी कोभ्यालेन्ट बन्ड। यसको चाहिँ सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा सोधेको छ, सोडियम क्लोराइड NaCl contains. Option एमा छ कोभ्यालेन्ट बन्ड, अप्सन बीमा छ आयोनिक बन्ड, अप्सन सीमा छ कोअर्डिनेटेड बन्ड, अप्सन डीमा छ हाइड्रोजन बन्ड। यसको सही उत्तर रहेको छ option B ionic bond. Question number 5 मा रहेको छ, hydrogen molecules H2 contains. Option A ionic bond, option B covalent bond, option C metallic bond, option D hydrogen bond. यसको सही उत्तर रहेको छ अप्सन बी कोभ्यालेन्ट बन्ड। त्यस्तै क्वेसन नम्बर 6 मा रहेको छ, the octet rule was proposed by option A Dalton, option B Lewis, option C Rutherford, option D Bohr. यसको सही उत्तर रहेको छ option B Lewis. Question number 7 मा रहेको छ, according to the octet rule atoms tend to have option A 2 electrons, option B 4 electrons, option C 8 electrons in valency shell, option D 10 electrons.
यसको सही उत्तर रहेको छ option C, 8 electrons in valency shell. Question number 8मा रहेको छ, the bond in Cl2 is option A ionic, option B single covalent, option C double covalent, option D triple covalent. यसको सही उत्तर रहेको छ अप्सन बी सिङ्गल कोभ्यालेन्ट। त्यस्तै क्वेसन नम्बर 9मा रहेको छ, O2 molecules contains option A single bond, option B double bond, option C triple bond, option D ionic bond. यसको सही उत्तर रहेको छ अप्सन बी डबल बन्ड। त्यस्तै क्वेसन नम्बर 10मा रहेको छ, N2 molecule contains भनेको छ। अप्सन एमा छ सिङ्गल बन्ड, अप्सन बीमा छ डबल बन्ड, अप्सन सीमा रहेको छ ट्रिपल बन्ड, अप्सन डीमा रहेको छ कोअर्डिनेटेड बन्ड। यसको सही उत्तर रहेको छ अप्सन सी ट्रिपल बन्ड यसको सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 11मा रहेको छ, which molecular has polar covalent bond? Option A H2, option B Cl2, option C HCl, option D O2। यसको सही उत्तर रहेको छ अप्सन सी HCl। त्यस्तै क्वेसन नम्बर 12मा रहेको छ, which molecules is non polar भनेको छ। अप्सन एमा छ H2O, option बीमा छ NH3, option सीमा रहेको छ CO2, option डीमा रहेको छ HCl। यसको सही उत्तर रहेको छ अप्सन सी CO2 यसको सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 13मा रहेको छ, the shape of methane CH4 is option A linear, option B trigonal planar, त्यस्तै अप्सन सीमा छ टेट्राहेड्रल, त्यस्तै अप्सन डीमा छ बेन्ट। यसको सही उत्तर रहेको छ अप्सन सी टेट्राहेड्रल। त्यस्तै क्वेसन नम्बर 14मा रहेको छ, bond angle in water H2O is approximately भनेको छ। अप्सन एमा छ 90 डिग्री, अप्सन बीमा छ 104.5 डिग्री, अप्सन सीमा रहेको छ 109.5 डिग्री, अप्सन डीमा रहेको छ 120 डिग्री। यसको सही उत्तर रहेको छ अप्सन बी 104.5 डिग्री। त्यस्तै क्वेसन नम्बर 15मा रहेको छ, bond angle in ammonia NH3 is option A 107 degree, option B 109.5 degree, option C 120 degree, option D 180 degree. यसको सही उत्तर रहेको छ अप्सन ए 107 डिग्री। त्यस्तै क्वेसन नम्बर 16मा रहेको छ, hybridization of carbon in methane is option A sp, option B sp square, option C sp cube, option D dsp square. यसको सही उत्तर रहेको छ option C sp cube. Question number 17, hybridization of carbon in ethane C2H4 is option A sp, option B sp square, option C sp cube, option D dsp cube.
यसको सही उत्तर रहेको छ अप्सन बी sp square. त्यस्तै क्वेसन नम्बर 18मा रहेको छ, hybridization of carbon in ethane C2H2 is option A sp, option B sp square, option C sp cube, option D d square sp cube. यसको सही उत्तर रहेको छ अप्सन ए एसपी। त्यस्तै क्वेसन नम्बर 19मा रहेको छ, which bond is strongest? Option A single bond, option B double bond, option C triple bond, option D hydrogen bond. यसको सही उत्तर रहेको छ अप्सन सी ट्रिपल बन्ड। त्यस्तै क्वेसन नम्बर 20मा रहेको छ, hydrogen bond is strongest in option A CH4, option B NH3, option C H2O, option D H2। यसको सही उत्तर रहेको छ अप्सन सी H2O। त्यस्तै क्वेसन नम्बर 21मा रहेको छ, which compound show coordinated bond? Option A NH4 plus, option B H2, option C Cl2, option डीमा रहेको छ O2। यसको सही उत्तर रहेको छ अप्सन ए NH4 plus. त्यस्तै क्वेसन नम्बर 22मा रहेको छ, which bond is responsible for electrical conductivity in metals? Option A covalent bond, option B ionic bond, option C metallic bond, option D hydrogen bond. यसको सही उत्तर रहेको छ option C metallic bond. Question number 23मा रहेको छ, which compound has ionic bond? Option A H2O, option B CO2, option C NaCl, option D CH4। यसको सही उत्तर रहेको छ option C NaCl। Question number 24मा रहेको छ, VSEPR theory is used to predict. Option A molecular mass, option B shape of molecules, option C atomic number, option D isotopes. यसको सही उत्तर रहेको छ option B shape of molecules. Last question रहेको छ 25, which of the following has tetrahedral geometry भनेको छ। अप्सन एमा छ CO2, option बीमा रहेको छ BF3, option सीमा रहेको छ CH4, option डीमा रहेको छ BeCl2। यसको सही उत्तर रहेको छ अप्सन सी CH4। यो थिए 25वटा एमसिक्यू। यो चाहिँ जुन केमिकल बोन्डिङ युनिटबाट मैले इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ लिएर आएको थिएँ। तपाईँलाई यो क्वेसनहरू कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। यो क्वेसनहरू सक्नुहुन्छ भने सर्र गरेर तपाईँले नोट बनाउन सक्नुहुन्छ। नोट बनायो भनेपछि तपाईँले सहज तरिकाले रिभिजन गर्न पनि सक्नुहुन्छ। आजको लागि यति नै। भोलि फेरि नयाँ भिडियोमा चाहिँ भेटौँला। तबसम्मको लागि बिदा दिनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। जय देश, जय नेपाल।